तिमी थाक्यौ जस्तो लाग्यो, भो छोड, बाँकी भाग अरू कुनै दिन हेरौँला। तिमीलाई यस भवनको सम्पूर्ण भाग देख्न धेरै दिन लाग्नेछ। यसको विशेषताले नै तिमीलाई अल्मल्याउनेछ। आऊ हिँड, तिमीलाई खास तिम्रो शयन कक्ष देखाउँछु। मैले साँच्चै थाहा पाइनँ तिनी के भनिरहेका थिए। बुझ्न छाडेकी थिएँ म। ती जिस्किँदै थिए कि मलाई उल्ल्याउँदै थिए। भित्र मनबाटै केही भनिरहेका थिए कि म त्यसैलाई आँटिएकी थिएँ। एउटा अत्यन्तै सुन्दर कोठामा प्रवेश भयौँ। चारैतिरबाट त्यसमा उज्यालो र हावा प्रवेश गरिरहेको थियो। सारा भवनभन्दा अलग्गै कतै आकाशमा छुट्टै भए झैँ भान हुन्थ्यो त्यो कोठा। अत्यन्त राम्ररी सिँगारिएको थियो। ताजा फुलहरू थिए फुलदानीमा। पलङ अत्यन्त कलात्मक थियो। त्यसमाथि बिछ्याइएका कपडा तन्नाहरू सुन झैँ चम्किला थिए। शृङ्गारका लागि चाहिने अनेकौँ सामग्रीहरू थिए। कोठा अनौठो सुगन्धले व्याप्त थियो। त्यो कोठामा प्रवेश गरेपछि मन त्यसै त्यसै उमङ्ग र जोसले भरिए।